सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा क्षेत्रीय संगठन भन्ने पाठभित्रको बिमस्टेकको बारेमा कुरा गर्न गइरहेका छौँ। बिमस्टेक इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँदेखि क्वेसनहरू के के आउँछन्, के कस्तो आउँछ, यो के कस्तो संगठन हो, यसको बारेमा विस्तृत रूपमा हामी अगाडि कुरा गर्ने नै छौँ। त्योभन्दा पहिले म तपाईँलाई रिकल गराउँछु, योभन्दा अघिल्लो सेसनमा हामीले के के कुरा गरेका थियौँ त। योभन्दा अघिल्लो सेसनमा चाहिँ हामीले सार्कको बारेमा कुरा गरेका थियौँ। सार्क के हो त, सार्क कसरी स्थापना भएको हो, सार्कमा के के देशहरू छन्, सार्कमा पर्यवेक्षक राष्ट्रहरू कस्तो छन्, यसको इतिहास समग्रमा कस्तो छ, यसका महत्त्वपूर्ण अङ्गहरू के के हुन्, यसको शिखर सम्मेलन कहिले भए, कुन कुन शिखर सम्मेलनहरू महत्त्वपूर्ण छन्, यसका सहयोगका क्षेत्रहरू के के छन्, सार्कले स्थापना गरेका महत्त्वपूर्ण सङ्गठनहरू के के छन्, सार्कका महत्त्वपूर्ण देशहरूको बारेमा कुरा गरेका थियौँ। एकदमै बृहत् खण्ड रहेको थियो सार्कको बारेमा, तपाईँहरू अघिल्लो सेसनमा छ, गएर हेर्न सक्नुहुन्छ। साथै हामीले अघिल्लो सेसनहरूमा कुरा गरिसकेका छौँ अन्तर्राष्ट्रिय सम्बन्ध के कस्तो छ, नेपालको परराष्ट्र नीति के कस्तो छ, नेपालको दैत्य सम्बन्धको बारेमा कुरा गऱ्यौँ हैन, नेपालमा भएका राजदूतावासहरूको बारेमा, नेपालका दूतावासहरूको बारेमा लगायत विविध विषयहरूमा हामीले कुरा गरिसकेका छौँ। यदि तपाईँहरूले अघिल्लो सेसनहरू हेर्न छुटाउनु भएको छ भने यस च्यानलमा छन्, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अब म ढिलो नगरी आजको सेसनतर्फ जान्छु, जुन रहेको छ बिमस्टेक। बिमस्टेक के हो त? बिमस्टेकलाई चाहिँ हामी सार्क र आसियानलाई जोड्ने पुल भनेर चिन्छौँ, bridge of SAARC and ASEAN भनेर चाहिँ हामी यसलाई चिन्छौँ। ल्यापटपको स्क्रिनमा छिरेर बृहत विषयमा कुरा गर्नुभन्दा पहिले म तपाईँलाई छोटकरीमा जानकारी दिन्छु कि बिमस्टेक के कस्तो हो त। म तपाईँलाई छोटकरीमा बुझाउने कोसिस गर्छु। बिमस्टेक के हो भन्दाखेरि एउटा सङ्गठन हो, क्षेत्रीय सङ्गठन, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। तर यो कस्तो सङ्गठन हो भन्दाखेरि चाहिँ बिमस्टेक एउटा आर्थिक तथा प्राविधिक विकासको लागि खोलिएको एउटा संस्था हो। कहाँको? बे अफ बङ्गालका, जुन बङ्गालका खाडीका क्षेत्रहरूको वरपर जति पनि देशहरू छन् नि, बङ्गालका खाडीका क्षेत्रका वरपर जति पनि देशहरू छन्, ती देशहरूको आर्थिक तथा प्राविधिक विकासको लागि खोलिएको एउटा सङ्गठन हो बिमस्टेक होइन। बिमस्टेकको स्थापना कहिले भयो भनेर कुरा गर्दाखेरि चाहिँ 1997 जुन 6 मा चाहिँ यसको स्थापना भएको हो। तर तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा एउटा छ, यो बिमस्टेक स्थापना हुनुभन्दा पहिले सबैभन्दा पहिले त यो बिस्टेकको रूपमा स्थापना भएको हो। जब 1997 जुन 6 मा यसको स्थापना भयो त्यो समयमा चाहिँ यो बिमस्टेक नभएर बिस्टेक थियो। बिस्टेकमा चारवटा देशहरू थिए मुख्य गरी, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड, जम्मा जम्मी चारवटा देशहरूले चाहिँ यो स्थापना गरेका थिए र संस्थापक रूपमा पनि हामी बिस्ट भनेर चिन्छौँ। बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड, यी चारवटा देशहरूलाई चाहिँ हामी चिन्छौँ। र यसको फुल फर्म के थियो बिस्टेकको? बिस्टेकको फुल फर्म पनि यसको देशहरूकै नामबाट छ है, तपाईँले त्यो कुरा याद गर्नुहोला। चारवटा देशहरू प्लस के छ, इकोनोमिक कोअपरेसन भनेर चाहिँ यसको नाम रहेको छ, तपाईँहरू याद गर्नुहोस्। Bangladesh, India, Sri Lanka, Thailand economic cooperation भनेर चाहिँ यसको फुल फर्म रहेको थियो बिस्टेकको। अनि बिस्टेकबाट बिमस्टेकसम्मको यात्रा के कस्तो छ भनेर अब तपाईँहरूलाई आइडिया नहोला, म तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिन्छु। बिमस्टेक कहिले स्थापना भयो भन्दाखेरि चाहिँ बिमस्टेक वास्तवमा 1997 त्यही सालमा है, उही सालमा जब यो बिस्टेक स्थापना भयो त्यही सालमा चाहिँ पछि 1997 डिसेम्बर 22 मा आएर यो म्यानमार छ नि, यो म्यानमार आएर जोडिन्छ। यसमा आइसकेपछि BIMSTEC BIMSTEC भनेर चाहिँ यसको स्थापना हुन्छ। अब यसको फुल फर्म के हो भनेर तपाईँलाई आइडिया नहोला, यसको फुल फर्म पनि देशबाटै छ होइन। 1997सम्मको कुरा गरिरहेको छु मैले। यसको फुल फर्म के रह्यो? Bangladesh, India, Myanmar, Sri Lanka, Thailand, पाँचवटा देशहरू प्लस इकोनोमिक कोअपरेसन भनेर चाहिँ यसको फुल फर्म रहन पुग्यो होइन। यो भयो 1997मा बिमस्टेकसम्मको यात्रा। अब पछि फेरि 2004मा गएर दुईवटा देशहरू जोडिन्छन्, नेपाल र नेपालसँग भुटान पनि बिमस्टेकमा गएर जोडिन्छ होइन। 1904 फेब्रुअरी 8मा चाहिँ जोडिन्छन् यी चारवटा, के अरे दुईवटा देशहरू नेपाल प्लस भुटान जोडिन्छन्। त्यस पछाडि चाहिँ यसको नाम बिमस्टेकबाट बिमस्टेक नै रह्यो, तर यसको फुल फर्ममा परिवर्तन गरिन्छ होइन, पुरा रूप परिवर्तन हुन्छ। पहिले पाँचवटा देशहरूको नामबाट थियो, तर अब चाहिँ यसको नाम यसो राखिन्छ, Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भनेर चाहिँ यसको नाम राखिन्छ। अब तपाईँहरूलाई अब यसको नेपालीमा फुल फर्म भन्नुपर्दाखेरि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका क्षेत्रको प्रयास भनेर चाहिँ यसको फुल फर्म रहन पुग्छ। के छ? Bay of Bengal Initiative for Multisectoral Economic and Technical Cooperation भनेर चाहिँ यसको नाम रहन पुग्छ। सो अब तपाईँलाई यहाँनिर तपाईँले एउटा याद गर्नुपर्ने कुरा छ, संस्थापक राष्ट्रको कुरा गर्नुपर्ने छ। संस्थापक राष्ट्र चारवटा छन् जसले बिस्टेकको स्थापना गर्यो।
तिनी नै संस्थापक राष्ट्रहरू हुन्। बिस्टेक, BISTEC बिस्टेक भन्छौँ होइन हामी, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड होइन। अनि अर्को अब संस्थापक राष्ट्र पछाडि सदस्य राष्ट्रको कुरा गर्दा सार्कका 5वटा राष्ट्र, अनि उताबाट आसियनबाट आउँछन् 2वटा राष्ट्र, म्यानमार र थाइल्यान्ड आसियनबाट आउँछन् होइन। जम्मा जम्मी 7वटा अहिले यसका सदस्य राष्ट्रहरू छन् होइन। अनि यो 7वटा सदस्य राष्ट्रहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब कुन कुन हुन् भनेर म तपाईँलाई सर एकचोटि भनिदिन्छु। सबैभन्दा पहिले त के बङ्गलादेश भयो, बङ्गलादेश पछाडि इन्डिया, इन्डिया पछाडि म्यानमार, म्यानमार पछाडि श्रीलङ्का, श्रीलङ्का पछाडि थाइल्यान्ड, थाइल्यान्ड पछाडि भुटान, भुटान पछाडि नेपाल। यी 7वटा देशहरू चाहिँ अहिले सदस्य राष्ट्र रहेका छन्। अनि तपाईँलाई चाहिँ अब कुरा आयो, अवधारणाको कुरा मैले गरिसकेँ। अवधारणा ल्याउने चाहिँ थाइल्यान्ड हो है, थाइल्यान्ड हो। थाइल्यान्डले चाहिँ खासमा अब यो हामी भनिरहेको छौँ bridge of ASEAN and SAARC भनेर चिन्छौँ, आसियन र सार्कलाई जोड्ने पुल भनेर हामी चिन्छौँ। सो यसको अवधारणा कसले ल्याएको? थाइल्यान्डले ल्याएको। अब तपाईँले अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब यो बिमस्टेक डे भनेर मनाइन्छ होइन, बिमस्टेक दिवस भनेर मनाइन्छ। कहिले मनाइन्छ? अभियसली स्थापना भएको दिनमा मनाइन्छ होला। स्थापना कहिले भएको थियो त? स्थापना भएको थियो 1997 जुन 6 मा चाहिँ यस्तो स्थापना भएको थियो भने जुन 6 लाई चाहिँ हामी बिमस्टेक डेको रूपमा मनाउँछौँ। अनि बिमस्टेक डेको रूपमा चाहिँ हामी यसलाई मनाउँछौँ भनेपछि तपाईँले अर्को यसलाई लिङ्क गर्ने कुरा जुन 5 मा चाहिँ वातावरण दिवस, जुन 6 मा चाहिँ बिमस्टेक दिवस, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। ओके, सो यति कुराहरू भने क्षेत्रफलको आधारमा ठुलो देश भारत हो, जनसङ्ख्याको आधारमा पनि बिमस्टेकको कुरा आएको छु। बिमस्टेकको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश भारत, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश भारत। युएनओमा प्रवेश गर्ने, अन्तर्राष्ट्रिय सङ्घमा, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने सबैभन्दा पहिलो राष्ट्र पनि भारत नै हो भने तपाईँले चाहिँ अब अर्को कुरा गर्नुपर्दा क्षेत्रफलको आधारमा सानो देश भुटान, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश पनि भुटान नै हो। अनि युएनओमा प्रवेश गर्ने सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने देश जुन संयुक्त राष्ट्रमा प्रवेश गर्ने देश बङ्गलादेश हो। यति कुराहरू तपाईँले यसमा याद गर्नुभयो भने लगभग लगभग तपाईँहरूको यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ हुन्छ। मेरो यहाँनिर हल्का लाइन गइदियो जस्तो लागिरहेछ मलाई होइन, लाइन गएको छ होइन, एकैछिन साथीहरू है म यो मिलाइदिइहाल्छु। सो हामीले चाहिँ बिमस्टेकको बारेमा हामीले कुरा गरिरहेका थियौँ होइन। अब बिमस्टेकको बारेमा हामी कुरा गर्छौँ, बिमस्टेक के कस्तो हो भनेर होइन। बिमस्टेकको फुल फर्म मैले तपाईँलाई भनिदिइसकेको छु, Bay of Bengal Initiative for Multisectoral Technical and Economical Cooperation भनेर मैले तपाईँलाई भनिदिइसकेँ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडी क्षेत्रको प्रयास भनेर भनेको छ। यो बङ्गालका खाडीका क्षेत्रहरूको देशहरूको के छ प्राविधिक तथा आर्थिक विकासको लागि सहयोगको लागि चाहिँ खोलिएको संस्था हो भनेर तपाईँहरूले सिम्पली यसमा त्यसरी बुझ्न सक्नुभयो। अनि यसको मुख्यतया प्राविधिक तथा आर्थिक सहयोग र विकास प्रवर्धनको लागि चाहिँ यसको स्थापना भएको भनेर मैले तपाईँलाई भनिदिइसकेको छु। थाइल्यान्डको पहलमा यो खोलिएको हो होइन, थाइल्यान्डको पहलमा यो खोलिएको हो। र अब चाहिँ यो ब्याङ्कक घोषणापत्रले स्थापना गरेको भनेर भनेको छु होइन। ब्याङ्कक घोषणापत्रले 1997 जुन 6 मा चाहिँ बिस्टेकको स्थापना भएको छ, BISTEC को स्थापना भएको छ। Bangladesh, India, Sri Lanka, Thailand economic cooperation भनेर चाहिँ यो ब्याङ्कक घोषणापत्रले बिस्टेकको स्थापना गरेको हो। अब पछि गएर यहाँनिर यो कुरा एकछिन छोडिदिनुहोस् होइन। अब पछि गएर 1997 मा चाहिँ के छ, डिसेम्बर 22 मा चाहिँ म्यानमार पनि सदस्य हुन्छ। त्यस पछाडि चाहिँ बिमस्टेकको स्थापना हुन्छ होइन, बिमस्टेकको स्थापना हुन्छ, पछि म्यानमार सदस्य हुन्छ त्यो पछाडि। अनि पछि फेरि नेपाल र भुटानलाई सन् 2004 फेब्रुअरी 8 मा चाहिँ सदस्यता प्रदान गरिन्छ होइन। त्यो सदस्यता प्रदान गरिसकेपछि यसको बिमस्टेक फुल फर्म रहन जान्छ, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेर चाहिँ यसको स्थापना हुन जान्छ। र मैले तपाईँलाई यहाँ माथि स्किप गरेको पार्टहरू तपाईँले यसमा ध्यान दिनुपर्ने कुरा, सबैभन्दा बढी खर्च कसले बेहोर्छ भन्ने कुरा चाहिँ मैले यहाँ त छोटकरीमा राखिदिएको छु। सबैभन्दा बढी भारतले बेहोर्छ 33%, त्यो पछाडि 21.17% चाहिँ हाम्रो थाइल्यान्डले बेहोर्छ होइन, नेपालले चाहिँ 0.4% खर्च बेहोर्छ भनेर चाहिँ मैले यहाँ राखिदिएको छु होइन। अब तपाईँहरूलाई यसमा लाग्न सक्छ यहाँ त 100% पुग्दैन के हुन्छ भनेर भन्नु होला होइन। तपाईँ यसमा चाहिँ केही अरू अरू मतलब कार्यक्रमहरू सञ्चालन गर्दा त्यहाँबाट उठेको रकमले चाहिँ यसको खर्चहरू पुरा गर्छ भनेर चाहिँ मैले नेटमा भेटाएको थिएँ होइन। सो अहिलेसम्म चाहिँ सबैभन्दा बढी भारतले गर्छ, सबैभन्दा कम चाहिँ नेपाल र भुटानले गर्छन्, 0.4 0.4% भनेर तपाईँले त्यसरी सम्झिनु होला। अनि बिमस्टेकका मुख्य क्षेत्रहरू के के छन् त? व्यापार क्षेत्र भयो, ट्रेड भयो, टेक्नोलोजी भयो होइन, ट्रेड व्यापार, टेक्नोलोजी प्राविधिक क्षेत्र, अनि इनर्जी भनेपछि इनर्जी क्षेत्र भनेपछि ऊर्जा क्षेत्रमा, अनि ट्रान्सपोर्टेसनको क्षेत्र भनेपछि यातायातको क्षेत्रमा, टुरिज्म भनेपछि पर्यटक क्षेत्रमा, अनि फिसरिज भनेको छ माछे पालन भन्छ होइन, माछा पालनको क्षेत्रमा चाहिँ लगभग यी क्षेत्रहरूमा चाहिँ बिमस्टेकले काम गर्छ। के के क्षेत्रमा काम गर्छ रे? ट्रेड व्यापारिक क्षेत्र, टेक्नोलोजीको क्षेत्रमा प्राविधिक क्षेत्रमा काम गर्छ, इनर्जीको क्षेत्रमा काम गर्छ, ट्रान्सपोर्टेसनको क्षेत्रमा काम गर्छ, टुरिज्मको क्षेत्रमा र फिसरिजको क्षेत्रमा चाहिँ काम गर्छ। बिमस्टेकको स्थापना भनिसके डिसेम्बर 22 1997। अनि नेपाल र भुटानलाई चाहिँ सन् 2004 फेब्रुअरी 8 मा चाहिँ सदस्यता दिइसकेपछि BIMSTEC Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेर चाहिँ यसको स्थापना हुन्छ भनेर मैले तपाईँहरूलाई भनिदिइसकेको छु। अनि बिमस्टेकको कुरा गर्दाखेरि चाहिँ बिमिस्ट एनबी भनेर भनेको छु। सातवटा सदस्य राष्ट्रहरू छन्। सातवटा सदस्य राष्ट्रहरू बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड, एनबाट नेपाल, बीबाट भुटान होइन। यी भए बिमस्टेकका देशहरू। अनि संस्थापक राष्ट्रहरूको कुरा गर्दाखेरि चारवटा छन् बिस्ट भनेर, के छ बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड भनेर चाहिँ चारवटा देशहरू छन्। यो भयो सदस्य राष्ट्रहरूको कुरा। अनि 2004 जुनमा चाहिँ यसको बिमस्टेकको नामाकरण गरिएको हो भनेर तपाईँले सम्झिनु होला। यसमा भएका सबै कुराहरू तपाईँले याद गरेकै हुनुपर्छ, दिमागमा राखेकै हुनुपर्छ, एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँदेखि तपाईँलाई जुन तरिकाले पनि क्वेसनहरू सोधिन सक्छ। तलका मध्ये बिमस्टेकको सहयोग, बिमस्टेकका कार्यक्षेत्रहरू कुन होइन भनेर सोधिन सक्छ होइन, या भनौँ सबैभन्दा बढी खर्च कसले बेहोर्छ भनेर सोधिन सक्छ, कम कसले बेहोर्छ भनेर सोधिन सक्छ, थाइल्यान्डले कति बेहोर्छ भनेर सोधिन सक्छ। यो अपडेटेड हुनसक्छ, अपडेट हुनसक्छ। यो 33% यो भनेको छ नि, यो कसले कति खर्च बेहोर्छ भने यो अपडेट हुनसक्छ है। तपाईँले ध्यान दिनु होला, इक्जामभन्दा पहिले सर हेरेर जानु होला यो कुरालाई। अनि यो स्थापनाको बारेमा सबै कुराहरू एकदमै धेरै महत्त्वपूर्ण छ, तपाईँहरूले हेरेर जानु होला। अब तपाईँले ध्यान दिनुपर्ने कुरा छ मुख्य बैठकहरूको बारेमा। सबैभन्दा पहिले 2004 जुलाई 31 मा चाहिँ यसको बढेको सबैभन्दा पहिलो शिखर सम्मेलन। शिखर सम्मेलन राष्ट्र सरकार तथा कसले राष्ट्र तथा सरकार प्रमुखको बैठक भनेर हामी चिन्छौँ होइन। नेपालको तर्फबाट सबैभन्दा पहिलोमा शेरबहादुर देउवा जानुभएको थियो, थाइल्यान्डमा भएको थियो है, थाइल्यान्डमा भएको थियो सबैभन्दा पहिलो शिखर सम्मेलनको बारेमा। अब हामी यसैको बारेमा सर हेर्छौँ बिमस्टेक के अरे बैठकको बारेमा। सबैभन्दा पहिलो सम्मेलन चाहिँ कहिले भएको हो भनेर भन्दाखेरि फर्स्ट चाहिँ 2004 जुलाईमा भएको हो। जुलाई 31 मा चाहिँ सबैभन्दा पहिलो शिखर सम्मेलन भएको हो 2004 जुलाई 31 मा थाइल्यान्डको ब्याङ्कक भन्ने ठाउँमा भएको हो। नेपालको तर्फबाट शेरबहादुर देउवा भनेर चाहिँ उपस्थित हुनुभएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकार प्रमुखको तर्फबाट उपस्थित हुनुभएको थियो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलनमा होइन। अनि सेकेन्ड शिखर सम्मेलनमा चाहिँ 2008 नोभेम्बरमा भएको हो, नयाँ दिल्ली भारतमा भएको हो। नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सहभागी हुनुभएको थियो भनेर तपाईँले याद गर्नुहोला। अनि तेस्रोमा चाहिँ 2014 मार्चमा चाहिँ म्यानमारमा भएको, म्यानमारको नेप्टे भन्ने ठाउँमा चाहिँ, म्यानमारको नेप्टे भन्ने ठाउँमा 2014 मार्च 1देखि 4सम्म भएको थियो तेस्रो चाहिँ होइन। नेपालको तर्फबाट सुशील कोइराला चाहिँ उपस्थित हुनुभएको थियो होइन। अनि चौथो चाहिँ कहिले भएको हो भन्दाखेरि 1918 अगस्त 30देखि 31सम्म चाहिँ भएको हो। अगस्त 31 भनेको छ, नेपालमा भएको थियो है। चौथो याद गर्नुपर्छ किनभने यो नेपालमा भएको थियो। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा चाहिँ यो सम्पन्न भएको थियो। अनि तपाईँले ध्यान दिनुपर्ने कुरा जुन देश छ के अरे जुन देशमा यो कार्यक्रम शिखर सम्मेलन आयोजना गरिन्छ त्यही देशसँग अध्यक्षता रहन्छ है। त्यो कुरा याद गर्नुहोला। चौथो याद गर्नुहोला, महत्त्वपूर्ण छ। नेपालमा भएको 2018 अगस्त 30देखि 31मा चाहिँ नेपालमा भएको थियो केपी शर्मा ओलीको अध्यक्षतामा। अनि पाँचौँको कुरा गर्दा 2022 मार्च 30मा भएको शेरबहादुर देउवा उपस्थित हुनुभएको थियो। श्रीलङ्काको कोलम्बोमा चाहिँ यो स्थापना भएको के अरे भएको थियो। सिक्स्थ भन्दाखेरि थाइल्यान्डको ब्याङ्ककमा 2025मा भर्खरै भएको है, याद गर्नु होला, यो याद गर्नुपर्छ तपाईँले। भर्खरै भएको छ 2025 अप्रिल 4मा चाहिँ यसको सम्मेलन भएको छ। योबाट क्वेसनहरू आउने सम्भावना एकदमै धेरै हुन्छ, तपाईँले याद गर्नु होला। थाइल्यान्ड ब्याङ्ककमा भएको थियो। यति कुरा चाहिँ तपाईँले याद गर्नु होला होइन। मैले तपाईँलाई एउटा कुरा यहाँनिर भन्न छुटाएको रहेछु होइन। त्यो छुटाएको कुरा के हो भन्दाखेरि यो तपाईँले शिखर सम्मेलनको कुरा गर्दाखेरि यो राष्ट्र प्रमुख तथा सरकार प्रमुख चाहिँ बिमस्टेकको सबैभन्दा ठुलो विचार विमर्श गर्ने या त सबैभन्दा ठुलो बैठक भनेर हामी तपाईँले चिन्ह याद गर्नुहोला। अनि यसमा चाहिँ सरकार प्रमुख या त राष्ट्र प्रमुखहरूको सहभागी रहन्छ। यति कुराहरू तपाईँले याद गर्नुहोला। मैले तपाईँलाई भन्न छुटाएको छु अगाडि। सो पाँचवटा, पहिलो थाइल्यान्डमा, दोस्रो न्यू दिल्लीमा, तेस्रो म्यानमारमा, चौथो नेपालमा भएको थियो। चौथो याद गर्नु होला, चौथोको त पुरै याद गर्नुहोस्, को उपस्थित हुनुभएको थियो, कहाँ भएको हो, नेपालमै भएको हो, कहिले भएको हो, 2018 अगस्त 31मा, चौथो, यति भनेर त यो चाहिँ तपाईँले डेट यादै गर्नु पर्यो है, दिमागमै राख्नुपर्छ। अनि पाँचौँ र छैटौँ याद गर्नु पर्यो होइन, छैटौँ याद गर्नु, पहिलो चौथो र छैटौँ चाहिँ तपाईँले याद गरेकै हुनुपर्छ। 2025 अप्रिल 4 चाहिँ थाइल्यान्डको ब्याङ्ककमा चाहिँ भएको थियो। अब चौथो शिखर सम्मेलनको बारेमा हामी कुरा गर्छौँ। सबैभन्दा पहिले 18 बुँदे घोषणापत्र यसमा जारी भएको थियो। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि यसमा चाहिँ 2030 सम्म गरिबी निवारणको अन्त्य गर्ने भनेर घोषणा गरिएको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै हो, 2030 सम्म गरिबी निवारणको अन्त्य गर्ने भनेर चाहिँ भनिएको थियो बिमस्टेकको बारेमा कुरा गर्दा। ओके साथीहरू, अब हामी हेर्छौँ बिमस्टेक भिजन डिपर इन्टिग्रेसन भन्ने चाहिँ यसको नारा रहेको थियो। मूल नारा के थियो, यसको थिम के थियो? बिमस्टेक भिजन डिपर इन्टिग्रेसन भन्ने यसको मुख्य नारा रहेको थियो। अनि यो चाहिँ 30देखि 31 अगस्त 2018 नेपाली मितिमा भन्नुपर्दा 2075 भदौ 14देखि 15मा चाहिँ नेपालमा आयोजना गरिएको थियो यो हैन, नेपालमा आयोजना गरेको थियो। अनि यसको नारा पनि भनिदिइसकेँ, बिमस्टेक भिजन डिपर इन्टिग्रेसन भनेर चाहिँ मैले भनिदिइसकेँ। अध्यक्ष केपी शर्मा ओलीको पक्कै पनि नेपालले अध्यक्षता लिएको थियो। केपी शर्मा ओली अध्यक्ष हुनुहुन्थ्यो बिमस्टेकको चौथो सम्मेलनमा। अनि 36 बुँदे घोषणापत्र हो र होइन होला, 18 बुँदे घोषणापत्र, यहाँनिर मिस्टेक भएको हुनसक्छ। यो 18 बुँदे घोषणापत्र जारी गरिएको थियो। 36 बुँदे पाँचौँ सम्मेलनमा हो, यहाँनिर मिस्टेक भएको छ, यसलाई म सच्याइदिइहाल्छु। कति रे 18 बुँदे है, यो 36 बुँदे भएको रहेछ, 18 बुँदे हो। 18 बुँदे घोषणापत्र यसमा जारी भएको थियो। यसको मुख्य निर्णय भनेको चाहिँ त्यही नै हो, गरिबी निवारण 2030 सम्म गरिबीको अन्त्य गर्ने, गरिबी निवारण गर्ने भन्ने चाहिँ यसको उद्देश्य रहेको थियो। 18 बुँदे घोषणापत्र तपाईँले याद गर्नै पर्यो, 18 बुँदे घोषणापत्र रहेका थिए भनेर केपी शर्मा ओलीको अध्यक्षतामा। अनि 2030 सम्म गरिबी निवारण गर्ने प्रतिबद्धता देखाएको थियो यो कसले, बिमस्टेकले होइन। अनि दुईवटा सहयोगका क्षेत्रहरू थप्ने भनेर भनेको थियो, mountain economy and blue economy भनेर चाहिँ दुईवटा सहयोगका क्षेत्रहरू थप गरेको थियो यसले, बिमस्टेकले। अनि विद्युत लाइन प्रसारण अन्तर्प्रादेशिक मार्गको चाहिँ निर्माण गर्ने भनेर यसले भनेको थियो होइन। अनि पाँचवटा सहयोगका क्षेत्रलाई प्राथमिकता दिने भनेर भनेको थियो। के के थिए? पाँचवटा सहयोगका क्षेत्रलाई प्राथमिकता दिने भनेर चाहिँ यसमा निर्णय भएको थियो। मैले यसमा लेख्न छुटाएको छु। कृषि, व्यापार लगानी, जलवायु के अरे जलविद्युत, जलवायु परिवर्तन र कनेक्टिभिटीलाई चाहिँ यसमा विशेष प्राथमिकतामा राख्ने भनेर चाहिँ भनिएको थियो। विद्युत लाइन प्रसारण होइन, प्रशासन, अन्तर्प्रदेशीय के अरे मार्ग चाहिँ निर्माण गर्ने, अनि गरिबी निवारणको अन्त्य के अरे प्रवर्धन गर्ने, अनि दुईवटा सहयोगका क्षेत्रहरू mountain economy and blue economy थप्ने भनेर चाहिँ यसमा मुख्य निर्णयहरू भएका थिए। चौथोमा नेपालको बारेमा हामीले हेर्छ कि नेपालमा भएको बिमस्टेक सम्मेलनको बारेमा। अब पाँचौँको कुरा गर्दा कोलम्बो श्रीलङ्कामा चाहिँ पाँचौँ भएको थियो। अनि शेरबहादुर देउबा चाहिँ यसमा उपस्थित हुनुभएको थियो भनेर तपाईँले सम्झिनु होला। नारा के थियो त? यसको नारा रहेको थियो, एकछिन है, नारा के थियो भन्दाखेरि स्वस्थ जनता, समृद्धि अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भनेर चाहिँ भनेको थियो। नारा के थियो 2005 पाँचौँ सम्मेलनको? स्वच्छ जनता, समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भन्ने चाहिँ यसको नारा रहेको थियो। 2022 मार्च 30 चाहिँ यसको यो सम्मेलन भएको थियो। अनि आयोजक श्रीलङ्काले गरेको थियो भने पक्कै पनि यसको अध्यक्षता पनि श्रीलङ्कासँग नै थियो। अनि 18 बुँदे फेरि मैले के लेखेको छु, यो 36 बुँदे हो। पाँचौँको 36 बुँदे उल्टो लेखिदिएर रहेछु मैले। पाँचौँको 36 बुँदे है, पाँचौँको 36 बुँदे हो। चौथोको कति बुँदे? चौथोको 18औँ बुँदे अनि पाँचौँको 36 बुँदे घोषणापत्र है। 11वटा उद्देश्य र दुईवटा सिद्धान्त चाहिँ यसले लिएको थियो है। तपाईँले त्यो कुरा पनि याद गर्नु होला, यहाँ मैले लेखिदिएको छैन, लेखिदिइहाल्छु, लेखिदिएको छैन भन्दा पनि। कति रे? 11 उद्देश्य कति चेन्ज हुन्छ के? उद्देश्य र दुईवटा सिद्धान्त भनेर तपाईँले सम्झिनु होला होइन। यो कुरा चाहिँ यसले लिएको थियो। झन्डामा सेतो, पहेँलो र हरियो रङ प्रयोग गर्ने निर्णय यसले लिएको थियो होइन। यो कुरा पनि छुटेको छ होइन। झन्डामा सेतो कमा पहेँलो र हरियो रङ प्रयोग गर्ने। मैले रङ टाइप गर्न मिल्दैन किनभने अङ्ग टाइप गर्दाखेरि यो 0 र 1 दबाउनु पर्छ। 0 र 1 दबाउँदाखेरि चाहिँ यो मेरो के अरे भिडियो रोकिन्छ, त्यही भएर मैले यो रङ परिवर्तन गर्नुपर्छ भनेर लेखिदिएन, तपाईँहरू हेर्नु होला है। 36 बुँदे घोषणापत्र बिमस्टेकको पाँचौँ सम्मेलनमा रहेको थियो भनेर मैले भने। अनि बडापत्रलाई अनुमोदन गरिएको जसमा चाहिँ 36वटा धारा रहेका भनेर भनेको छ होइन। कस्तो सरी साथीहरू है, यो सही छ, मैले कस्तो झुक्किएछु। कस्तो हो भन्दाखेरि यहाँनिर घोषणापत्र 18 बुँदे नै थियो होइन, दुइटैमा 18 बुँदे घोषणापत्र थियो, तर बडापत्रलाई चाहिँ संशोधन गरिएको थियो है। कस्तो झुक्किएछु म, त्यो कुरा ध्यान दिनु होला है। सरी है साथीहरू, म झुक्किएछु। बडापत्र 18 बुँदे घोषणापत्रको बडापत्र भयो अनि बडापत्रलाई अनुमोदन जसमा चाहिँ 36वटा धाराहरू चाहिँ राखिदिएको थियो होइन। अनि नेपालको तर्फबाट शेरबहादुर देउवाको उपस्थित रहेको थियो यो कार्यक्रममा। अनि बडापत्र लागू कहिले भएको थियो? 2024 मे 20 बाट चाहिँ लागू भएको थियो। एकदमै महत्त्वपूर्ण यो कुरा तपाईँले याद गर्नुहोला। अनि 11वटा उद्देश्य र 2वटा सिद्धान्तहरू यसका रहेका थिए भने झन्डामा चाहिँ सेतो, पहेँलो र हरियो रङको प्रयोग गर्ने भनेर चाहिँ के भएको थियो, यसको निर्णय भएको थियो यसमा। अनि अरू यसमा चाहिँ महत्त्वपूर्ण मुख्य सम्झौताहरू के भएका थिए भन्दाखेरि बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फ्याकल्टीसँग सम्बन्धित कुराहरू भएको थियो होइन। बिमस्टेक मास्टर प्लान कनेक्टिभिटीको प्रारूप तयारी गरिएको थियो। अनि यसमा चाहिँ अनि 16वटा सहयोग क्षेत्र पुगेका थिए होइन। जब यो चौथौँ सम्मेलनले चाहिँ ब्लू इकोनोमी र माउन्टेन इकोनोमी छ नि हो, यसलाई चाहिँ थपेर 16वटा पुगेका थिए, तर फेरि यसलाई घटाएर 7वटामा झारेका थिए र 7वटामा झार्दाखेरि सब सेक्टरहरूमा चाहिँ डिभाइड गरेर उपक्षेत्रहरूमा डिभाइड गरेर चाहिँ यो गरेको थियो। यो कुराहरू तपाईँले याद गर्नुहोला। तपाईँहरूको किताबमा पनि थुप्रै जानकारीहरू हुन सक्छन् यसको बारेमा, ती कुराहरू पनि हेर्नुहोला। अनि छैटौँ सम्मेलनको कुरा गर्दाखेरि चाहिँ 2025 अप्रिल 4 मा चाहिँ यो भएको थियो, थाइल्यान्डको ब्याङ्ककमा भएको हो भनेर तपाईँले सम्झिनुहोला। अनि precious resilient and open BIMSTEC भन्ने चाहिँ यसको नारा रहेको थियो। 2025 को नारा मैले यहाँ लेखिदिइसकेको छु। 4 अप्रिल 2025 थाइल्यान्डमा आयोजना भएको, नेपालको तर्फबाट केपी शर्मा ओली को अध्यक्षता रहेको थियो। घोषणापत्र 49 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो। अनि थप कुराहरू यसमा के के भएको थियो भनेर चाहिँ मैले यसमा ठ्याक्कै टाइम भ्याएन भएन मैले लेखेन होइन। यसमा भएका महत्त्वपूर्ण सम्झौताहरू के के भएका थिए त्यसको बारेमा तपाईँहरूले सरर एकचोटि इन्टरनेटमा रिसर्च गर्नु होला है साथीहरू। ओके, यति चाहिँ तपाईँहरूलाई मैले अनुरोध गर्न सकेँ, गर्न पुगेँ, अनुरोध गरेँ। ओके साथीहरू, अब जाउँ हामी अगाडि। अनि अब हामी हेर्नुपर्छ, के हेर्नुपर्छ भन्दाखेरि विदेश मन्त्रीहरूको बैठक, जसलाई चाहिँ हामी कार्यकारिणी अङ्ग भनेर चिन्छौँ। यो कार्यकारिणी अङ्ग हो। यसमा चाहिँ प्रत्येक राष्ट्रका परराष्ट्र मन्त्रीहरूको चाहिँ उपस्थित हुने गर्दछ यो मन्त्री परिषदको बैठकमा। अनि प्रथम बैठक चाहिँ 2097 डिसेम्बर 22 मा भएको, जब म्यानमार सदस्य भएको थियो त्यसै दिन नै प्रथम बैठक बसेको थियो होइन, यो विदेश मन्त्रीहरूको बैठक। अनि 2000 के अरे यसमा एउटा महत्त्वपूर्ण कुरा लेखिदिएको छु, बिमस्टेकको 20औं यो विदेश मन्त्रीहरूको बैठक चाहिँ अप्रिल 3 2025 ब्याङ्कक थाइल्यान्डमा चाहिँ भएको थियो है। यो मन्त्री परिषदहरूको विदेश मन्त्रीहरूको बैठक या त मन्त्री परिषदको बैठक भनेर पनि भन्न सक्नुभयो, विदेश मन्त्रीहरूको बैठक भनेर पनि भन्न सक्नुभयो तपाईँहरूले। 20औं भएको थियो 2025 अप्रिल 3 देखि अप्रिल 3 मा चाहिँ यो भएको थियो। त तपाईँले अर्को याद गर्नुपर्ने कुरा, बिमस्टेकको यो 2025 मा चाहिँ विदेश मन्त्रीहरूको बैठक पनि भएको छ, शिखर सम्मेलन पनि यसै वर्ष भएको छ। अप्रिल 4 मा चाहिँ एक दिन अगाडि यो अप्रिल 4 मा चाहिँ के भयो, शिखर सम्मेलन भयो। अनि अप्रिल कहिले अप्रिल 3 मा चाहिँ एक दिन अगाडि चाहिँ विदेश मन्त्रीहरूको बैठक बसेको थियो भनेर तपाईँले सम्झिनु होला हैन। यति कुरा तपाईँले यसमा याद गर्नु होला। यसमा के कस्तो निर्णयहरू भएको थियो तपाईँले त्यो यदि भ्याउनुहुन्छ हेर्नुहोस्, कतैबाट खोजेर के गरेर हेर्नुहोस्, भ्याउनुहुन्न छोडिदिनुहोस्, त्यति इम्पोर्टेन्ट छैन। विदेश मन्त्रीहरूको बैठकको बारेमा कुरा गऱ्यौँ। अब सचिवालयको कुरा गर्छौँ। सचिवालयको हामी अहिले कुरा गर्छौँ होइन। सचिवालय चाहिँ जम्मा जम्मी 4वटा सचिव भइसकेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ होइन। 3वटा त सचिव भइसकेको थियो, पहिलो श्रीलङ्काबाट, अनि दोस्रो बङ्गलादेश, तेस्रो भुटानदेखि चौथो पनि अहिले सायद 2023देखि पछितिर अर्को सचिव हुनुभएको छ। त्यसको बारेमा पनि हामी हेरौँ कुन हुनुहुन्छ, मलाई ठ्याक्कै आइडिया भएन। सचिवालयको कुरा गर्दाखेरि चाहिँ सचिवहरूको कार्यकाल 3 वर्षको हुन्छ, तपाईँले याद गर्नु पर्यो होइन। प्रशासनिक अङ्गको रूपमा रहेको हुन्छ अनि कार्यकारी अङ्गको रूपमा विदेश मन्त्रीहरूको बैठक हुन्छ, जसलाई चाहिँ हामी मन्त्री परिषदको बैठक भन्छौँ। अनि सचिवालय चाहिँ प्रशासनिक अङ्गको रूपमा रहेको हुन्छ। अनि 2014 मा चाहिँ बङ्गलादेशको ढाकामा चाहिँ यसको स्थापना भएको हो, तपाईँले याद गर्नुहोला। सचिवालयको उद्घाटन बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले चाहिँ यसको उद्घाटन गर्नुभएको थियो। बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले चाहिँ 2014 सेप्टेम्बर 13मा चाहिँ के गर्नुभएको थियो, 2014 यहाँ छुटेको छ हेर्नुहोस्, 2014 सेप्टेम्बर 13मा चाहिँ उद्घाटन गर्नुभएको थियो यो सचिवालयको होइन। सचिवालयको स्थापना 2014मा भएको हो, बङ्गलादेशको ढाकामा यसको स्थापना गरिएको छ। सचिवालयका मुख्य चारवटा शाखाहरू छन्, तपाईँले याद गर्नुहोला होइन। चारवटा मुख्य शाखाहरू रहेका छन्। के छन्? प्रशासनिक व्यापार तथा लगानी शाखा भयो, अनि सामाजिक तथा सांस्कृतिक शाखा भयो, समन्वय र सुरक्षा शाखा अनि विकास शाखा भनेर चाहिँ जम्मा जम्मी चारवटा शाखाहरू रहेका छन्। अनि अहिलेसम्म जम्मा जम्मी चारवटा चाहिँ हाम्रो के हुनुहुन्छ, चारवटा चाहिँ सचिवहरू भइसक्नु भएको छ। मैले जहाँ भनेको थिएँ अघि चारवटा सचिव भइसक्नु भएको छ। 2023देखि 2026सम्म चाहिँ इन्द्रमणि पौडेल, इन्द्रमणि पाण्डे हुनुहुन्छ भारतदेखि चाहिँ। यो याद गर्नुपर्छ तपाईँले, सबैभन्दा महत्त्वपूर्ण अहिलेको याद गर्नुपर्यो। इन्द्रमणि पाण्डे भारतदेखि हुनुहुन्छ, 2023 सेप्टेम्बरदेखि 2026 सेप्टेम्बरसम्म चाहिँ उहाँको कार्यकाल रहेको थियो होइन। यति कुरा तपाईँले याद गर्नु पर्यो यो सचिवालयबाट होइन, महत्त्वपूर्ण छ, यति कुरा याद गर्नु पर्यो। सबैभन्दा पहिले सुमित नाका नन्दाल भन्ने हुनुहुन्छ श्रीलङ्कादेखि 2014देखि 17सम्म, अनि सईदुल इस्लाम भन्ने हुनुहुन्छ बङ्गलादेशदेखि, अनि तेन्जिङ लेकफेल हुनुहुन्छ भुटानदेखि होइन। यदि तपाईँहरू अधिकृत लेभल हुन्थ्यो भने त यिनी सबै याद गर्नुपर्छ, तर तपाईँ अहिलेको लागि चाहिँ यो प्रथम र अन्तिम याद गर्दा भयो। तर कहिले कसो तपाईँहरूलाई फसाउने नै इन्टेन्सनले चाहिँ सोधिदिन सक्छ। सो तर हेरेर चाहिँ जानु होला यिनी नामहरू इक्जामभन्दा पहिले। ओके साथीहरू, अब हामी अगाडि बढिहाल्छौँ। सहयोगका क्षेत्रहरूको तपाईँले कुरा गर्नुहुन्छ भन्दाखेरि मैले तपाईँलाई फेरि पनि यहाँनिर भनिदिन्छु। सहयोगका क्षेत्रहरू कुरा गर्दाखेरि चाहिँ पहिले चाहिँ 14वटा सहयोगका क्षेत्रहरू थिए। पहिले 2018 भन्दा अगाडि चाहिँ सहयोगका क्षेत्रहरू कतिवटा थिए? 14वटा सहयोगका क्षेत्रहरू थिए। तर जब 2018मा चाहिँ शिखर सम्मेलन बस्यो, नेपालमा बसेको थियो, 2018मा चाहिँ शिखर सम्मेलन भयो होइन। त्यो सम्मेलनदेखि चाहिँ दुईवटा mountain economy and blue economy भनेर चाहिँ दुईवटा सम्मेलनहरू थप गरिएका थिए होइन। माउन्टेन इकोनोमी र सरी के अरे सङ्गठन भने होइन, दुईवटा mountain economy and blue economy भनेर चाहिँ दुईवटा सहयोगका क्षेत्रहरू थपेर 16वटा पुर्याएको थियो। तर फेरि 2022 मार्च 30मा चाहिँ बसेको थियो पाँचौँ सम्मेलन, जुन थाइल्यान्डमा बसेको थियो होइन। सरी चौथो होइन पाँचौँ, ठिक छ, 2018मा चौथो, 2022मा चाहिँ पाँचौँ भयो। पाँचवटा 2022 मार्च 30मा बसेको सम्मेलनले चाहिँ फेरि 16बाट घटाएर कतिमा 7मा झारेको छ। 7मै त हो होइन र, 7मा झारेको छ है। 16बाट हटाएर 7मा झारेको छ र 7मा चाहिँ झारेर तापनि सबै सेक्टरहरू चाहिँ खारिज भने गरेको छैन, त्यहाँ चाहिँ सब सेक्टरको रूपमा चाहिँ राखेको छ होइन। तपाईँले त्यो कुरा याद गर्नु होला। 7मा झारेको छ र जुनलाई चाहिँ पुरै खारिज चाहिँ गरेको छैन, के गरेको छ तपाईँहरूलाई यहाँनिर सब सेक्टरको रूपमा बनाइदिएको छ। त्यति कुरा तपाईँहरूले याद गर्नु पर्यो, एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँहरू अब म स्क्रिनमा लेखिदिन्छु, तपाईँहरू हेर्नुहोस् है। ओके, सो मैले यहाँनिर तपाईँलाई म सबै सँगै देखाइदिन्छु यो, किनभने यहाँ अक्षर अलि सानो छ होइन यतातिर। ओके, सो अब मैले तपाईँलाई जुम गरेर देखाइदिन्छु एकदमै बुझ्ने तरिकाले। सबैभन्दा कुरा गर्दाखेरि त सबैभन्दा पहिले के छ, बङ्गलादेशको बारेमा तपाईँले याद गर्नु पर्यो। बङ्गलादेशको बारेमा ट्रेड के अरे ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट भनेर भनेको छ। ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट भनेर भनेको छ। के छ, ट्रेड व्यापार, इन्भेस्टमेन्ट भनेर लगानी र विकास, व्यापारको लगानी र विकाससँग सम्बन्धित कुराहरू छ। बङ्गलादेशमा छ। यसको लिड कन्ट्री बङ्गलादेशले लिड गर्छ यो सहयोगको क्षेत्रलाई, तपाईँले याद गर्नु पर्यो। बङ्गलादेशले लिड गर्छ, ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट भनेर राखिदिएको छ। अनि यसको सब सेक्टरको कुरा गर्दाखेरि चाहिँ ब्लू इकोनोमी भन्ने चाहिँ सब सेक्टर यसको रहेको छ। ब्लू इकोनोमी यसको सब सेक्टर रहेको छ। के छ, व्यापार लगानी तथा विकास भन्ने बङ्गलादेशमा रहेको छ। त्यस्तै अब वातावरण र के अरे वातावरण र जलवायु परिवर्तन भन्ने छ, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज भन्ने, यसको लिड चाहिँ भुटानले गरिरहेको छ। माउन्टेन इकोनोमी भन्ने चाहिँ यसको के छ, सब सेक्टरहरू रहेको छ, लिड बाई भुटान भनेर तपाईँले सम्झिनु होला। अनि अर्को छ म्यानमारले चाहिँ एग्रिकल्चर र खाद्यलाई चाहिँ खाद्य सुरक्षा, कृषि तथा खाद्य सुरक्षा कसले हेर्छ, कृषि तथा खाद्य सुरक्षालाई कसले हेर्छ, म्यानमारले हेर्छ। यसका सब सेक्टरको कुरा गर्दाखेरि चाहिँ फिसियर्स अनि लाइभ स्टक एन्ड एग्रिकल्चरलाई चाहिँ हेर्छ। कसले? माछापालन अनि लाइभ स्टक भनेको के हो मलाई ठ्याक्कै आइडिया भएन, अनि एग्रिकल्चरलाई चाहिँ यसले हेर्ने गर्दछ। यो कुरा तपाईँले याद गर्नु पर्यो। अनि पिपुल टु पिपुल कनेक्ट भनेर चाहिँ नेपालमा छ। यसमा चाहिँ कल्चर हेरिन्छ, टुरिज्म हेरिन्छ, पोभर्टी के छ एलाइटमेन्ट भनेर हेरिन्छ, अनि अर्को के छ पिपुल टु पिपुल कनेक्ट के अरे फ्रुमो भनेर चाहिँ हेरिन्छ हैन। लगभग लगभग चारवटा सब सेक्टरहरू यसका रहेका छन्। जनसम्पर्क केन्द्र भनेर के अरे जनसम्पर्क भन्छ, जनसम्पर्क भनेर चाहिँ नेपालमा रहेको छ। नेपालको याद गर्नु पर्यो। यसका सब सेक्टरहरू पनि याद गर्नुहोस्, तपाईँ नेपालमा याद गर्नुहोस्, यति कुराहरू याद गर्नु पर्यो। अनि सुरक्षा भारतले हेर्छ पक्कै पनि, सुरक्षा इनर्जीको कुरा भयो, अनि के अरे डिजिटल म्यानेजमेन्टको कुराहरू भयो, country tourism and traditional crime भनेर चाहिँ हेर्छ होइन यसले। अनि साइन्स टेक्नोलोजी चाहिँ श्रीलङ्काले हेरिरहेको छ, technology health and human resource चाहिँ यसले हेर्छ। अनि कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ थाइल्यान्डले हेर्छ भनेर चाहिँ तपाईँले यति कुरा याद गर्नु पर्यो। यहाँनिर मैले महत्त्वपूर्ण कुरा राखिदिएको छु। 2018 को चौथो सम्मेलनले चाहिँ कति छ के छ 14वटा थपी दुईवटा के अरे सहयोगका क्षेत्र 14बाट थपी दुईवटा थपेर 14बाट दुईवटा थपी 16वटा पुर्याएको थियो भने 2022 मार्च 30 बसेको पाँचौँ सम्मेलनले 16बाट 7वटामा झारेको थियो र जति पनि झारेका छन् तिनीहरूलाई चाहिँ सब सेक्टरमा डिभाइड गरेको छ। महत्त्वपूर्ण कुराहरू त महत्त्वपूर्ण छ, तपाईँले याद गर्नु होला। बङ्गलादेशले के हेर्छ? बङ्गलादेशले व्यापारलाई हेर्छ, वातावरणलाई भुटानले हेर्छ, म्यानमारले कृषिलाई हेर्छ, अनि जनसम्पर्कलाई नेपालले हेर्छ, सुरक्षालाई भारतले हेर्छ, विज्ञान प्रविधिलाई श्रीलङ्काले हेर्छ भने कनेक्टिभिटीलाई थाइल्यान्डले हेर्छ भनेर तपाईँले यति सम्झिनु होला। याद गर्नै पर्ने कुरा हो यो। मैले तपाईँलाई दबाब नै दिन्छु किनभने यो महत्त्वपूर्ण छ, तपाईँले याद गर्नु होला। क्षेत्रीय केन्द्र त्यति खासै त्यति धेरै इम्पोर्टेन्ट त म भन्दैन, तर पनि इक्जाममा चाहिँ सोधिदिन्छ कहिले कसो होइन। क्षेत्रीय केन्द्रको कुरा गर्दा बिमस्टेक इनर्जी सेन्टर बेङ्गलुरु इन्डियामा छ होइन। BIMSTEC centre for weather and climate change बङ्गलादेशको ढाकामा रहेको छ। बिमस्टेक कल्चरल के अरे इन्डस्ट्रिज भनेर चाहिँ भुटानमा रहेको छ। बिमस्टेक टेक्नोलोजी ट्रान्सफर चाहिँ श्रीलङ्कामा रहेको छ भनेर तपाईँले याद गर्नु होला। अनि तपाईँले मैले तल एउटा थोरै राखिदिएको छु बिमस्टेक व्यापार क्षेत्र, स्वतन्त्र व्यापार क्षेत्र, फ्री ट्रेड एरिया भनेर भनेको छ। यो कस्तो छ भन्दाखेरि सन् 2012 को नोभेम्बरमा ढाकामा बसेको बैठकले चाहिँ 2017सम्म चाहिँ स्वतन्त्र बजार बनाउने सहमति गरेको थियो होइन। यसमा चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवाद के अरे आतङ्कवाद, अन्तर्राष्ट्रिय सङ्गठित अपराध र के अरे अवैध लागु औषध कारोबार विरुद्ध सम्बन्धी बिमस्टेक महासन्धिलाई नेपाली प्रतिनिधि सभाले 2075 भादौ 4 गतमा राष्ट्रसभाले 2075 भाद्र 26मा चाहिँ अनुमोदन गरेको थियो भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नुहुन्छ भने गर्नुहोस् है। यति कुरा तपाईँले याद गर्नुहोला। यो भयो क्षेत्रीय केन्द्रहरूको बारेमा। अनि बिमस्टेकको बारेमा अरू महत्त्वपूर्ण कुराहरू मैले यहाँ राखिदिएको छु। बिमस्टेकको स्थापना 1997 डिसेम्बर 22मा भइहाल्यो होइन। अनि बिमस्टेक के छ, बिमस्टेक नेपाल र भुटान 2004 फेब्रुअरी 8मा भयो होइन। अनि यो संस्थापक राष्ट्र 4वटा भए अनि हालसम्मका सदस्य राष्ट्र 7वटा भए। अनि यो कुरा मैले अघि भनिदिएको छु, क्षेत्रफलको आधारले ठुलो भारत, सानो भुटान, जनसङ्ख्याको आधारले ठुलो भारत, सानो भुटान। युएनमा प्रवेश गर्ने सबैभन्दा पहिलो कुन? भारत, सबैभन्दा पछाडिको बङ्गलादेश। याद गर्नुहोला, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो याद गर्नुहोस्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो भन्दाखेरि नेपाल चाहिँ कति आउँछ? 5औँ नम्बरमा पर्छ है। बङ्गलादेशलाई ठुलो भनिदिएको छ यसमा होइन, 5औँ नम्बरमा पर्छ। यो कुरा तपाईँले याद गर्नुहोला। अनि थप बिमस्टेकका सदस्य राष्ट्रहरूको बारेमा मुद्रा चाहिँ याद गर्नुहोस्, अरू परेन होइन। मुद्रा चाहिँ तपाईँले याद गर्नुहोला, मुद्रा र यो सदस्यता मिति चाहिँ याद गर्नुहोला होइन। सजिलो छ। चारवटा देशहरू जुन 6मा भइहाले होइन, यिनी संस्थापक राष्ट्रहरू भइहाले। म्यानमारको चाहिँ डिसेम्बर 22 1997 भयो भने 2004 फेब्रुअरी 8मा चाहिँ कुन भुटान र भारतको भएको थियो, भुटान र नेपाल चाहिँ सदस्य भएका थिए। मुद्राहरू याद गर्नुहोस्, यसमा चाहिँ मुद्राहरू महत्त्वपूर्ण छ, क्षेत्रफल तपाईँले याद गर्नु परेन होइन। अनि आज चाहिँ अब हामीले आजको यति चाहिँ आजको सेसनमा गऱ्यौँ होइन। महत्त्वपूर्ण कुराहरू छ, एकदमै धेरै महत्त्वपूर्ण। यसमा भएका लगभग लगभग सबै कुराहरू तपाईँले याद गर्नुपर्छ। यसमा चाहिँ तपाईँहरूलाई मैले कुनै पनि कम्प्रोमाइज चाहिँ गर्दैन, किनभने तपाईँहरूले कम्प्रोमाइज गर्न भएन। यसमा भएका सबै कुराहरू एकदम धेरै महत्त्वपूर्ण छन्, मैले तपाईँलाई भनिसकेको छु, धेरैभन्दा धेरै महत्त्वपूर्ण छन्। आजको यो सेसनमा म लगभग लगभग यति गर्छु। 33 मिनटको भिडियो भइसक्यो। हामीले बिमस्टेक सक्यौँ भने अब हामी अर्को दिन चाहिँ हामी आसियानकै बारेमा कुरा गर्छौँ, जहाँसम्म मलाई लाग्छ आसियानको बारेमा हामी कुरा गर्छौँ। आसियान सार्क जस्तै एउटा क्षेत्रीय सङ्गठन हो जसको बारेमा हामी आउने सेसनमा कुरा गर्छौँ। सो यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि आफ्नो साथीहरूमा सेयर भने अनिवार्य गरिदिनुहोस् है। तपाईँले मलाई दिने गुरु दक्षिणा भनेको सेयर नै हो। भिडियो सेयर 10जना साथीलाई सेयर गरिदिनुहोस् अनि के गरिदिनु, 10वटा साथीलाई सेयर गरिदिनु पर्यो। अनि 10वटा ग्रुपमा सेयर गरिदिनुहोस्। यति मैले भन्न खोजेँ। सो आजको यो सेसनदेखि चाहिँ म बिदा हुन चाहन्छु होइन। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।